कसले किन्छ त 800 रुपियाँ किलो पोठी?
800 तिनवटा छ।
100 रुपियाँ किलो भाले।
भाले होइन पोठी।
अनि 800 महँगो भयो के पोठी त।
म घाँस काट्नु हिँडेको बाबा।
किन घाँस काट्नु?
त्यो पनि पूजा छ।
किन घाँस काट्नु?
उसले गाईले।
पोठी त
के तिनवटा र?
गाई छ। हाम्रो छैन गाई।
पोहोरसम्म त 500 चलेको थियो नि पोहोरसम्म त।
हाम्रो गाई कहाँ छ?
तिनवटा छ।
उतातिर काम गरेको साउ 800 रुपियाँ किलो भाले, 700 पोठी ल्याउँदाखेरि त त्यसो।
छैन गाई हो कि गोरु अङ्कलहरू के?
के 700 लिन्छ?
अनि एउटा सानो पाडा चाहिँ कसको?
लिन्छ।
नलिने।
700ले त के लिनु, 700ले पोठी त 700।
भक्क लाएर लौ तिनवटा छैन, तिनवटा त छ नि।
600ले दियो
तिनवटा छ।
गोरु नै गोरु होइन।
भने चाहिँ हुन्छ है।
अनि हाम्रो एउटा गोरु हो नि त।
600 दिने नाटै भने
लुलु जा। गोरु हो कि गाई हो? गाई हो।
600ले दियो भने मात्रै लिए पनि।
लिने लिने भनेर
लिए पनि उसले छ पैसा।
खै नलिने। ऊ त्यो एउटै कुखुराले धेरै कुखुरा हुन्छ पछि।
भइहाल्छ नि त।
अनि
पर्दैन।
फाप्यो भने फापेन भने जति ऊ हाम्रो कस्तो
नलिने अरे भनिदिनु के।
हाम्रो हुन्छ नि कति हुन्छ।
भएको छ, हाम्रो कस्तो भएको छ त्यस्तो हो भने त के गर्नु?
फाप्छ क्या हामीलाई त।
कपाल।
ल म गएको, यिनीहरू जाम जाम भन्छ, ल गएकै भयो नि।
मोबाइल
के
ल।
मोबाइल चलाउनु
ल त्यही हो हो,
मैले चलाएँ?
कसले पो चलायो?
आज पनि हुन्थ्यो, भोलि पनि हुन्थ्यो।
मलाई देखेर कुद्दै कुद्दै आएको हो कि मैले देखेको थिइनँ।
भोलि अब हामी उता जान्छौँ, भोलि अब देउली जान्छौँ,
चलाउनु हुँदैन। भिडियो डाउनलोड गरेर राखेको थिएँ मैले फिल्महरू दुईवटा,
किन गर्नु?
पर्सि हुन्छ।
नयाँ नयाँ फिल्महरू।
त्यहाँदेखि शनिबार र आइतबार चाहिँ बार्ने। जे पूजा गरे पनि यो मात्रै होइन, अर्को पनि हुँदैन। आइतबार शनिबार, शनिबार संसारिक हो, आइतबार आइतबार हेरेर गयो।
ल ल
ल के गर्छौ अब?
ल ल।
बेलुका गर्छौ कि दिउँसो गर्छौ कि बिहान गर्छौ, तिमीहरूले जान्नु।
खोइ उनीहरू पनि कहिले गर्ने भन्छ।
ल दिदी आएको भन्छ, फेरि अहिले भुल्यो भन्छ।
ल ल बोल्दै थियो। खै हेलो साथीहरू welcome to नयाँ न्यू भ्लग भने
त्यो त तपाईँले पो भन्नु,
के भन्नु?
तपाईँको युट्युब च्यानल कि मेरो युट्युब च्यानल?
तैँले भन्दा त हुँदैन।
हुँदैन।
कसको यो बाउहरूकै बनाएको कहिले? हँसाउने रहेछ ल।
लुगा सिलाएको कति लिन्छ?
कति लिनु रे यहाँ? यो सिलाएको त दिदीले लिन्छ होला 50 रुपियाँ लिन्छ। म त के लिनु, लिन्न। कम फाटेको भएको लुगा पनि पत्रो पत्रो भएर गएको छ।
खुट्टा चढ न, तेरो भाइ हो।
भाइलाई खुट्टा चलाउँछु।
अनि
खै नयाँ न्यु भ्लग भनेर भन्नु भनेन भने।
आज लाखे नचाउँछ भिडियो गरेको थियो अरे उसले, भावनाले पठाइदिन्छ।
जान्न त्यो भयो काट्नु अब भयो भिडियो भइसक्यो, बाबु पनि गइसक्यो।
बस्नु बाउ गए पनि
यता साउ छँदैछन्।
छ त चोर्ने काम।
लुगाहरू पनि सिलाइसकेँ मैले।
भाँचे क्या?
अहिले यति सिलाएको दिदीले थोरै पैसा लिन्थ्यो।
हेलो साथीहरू भन्नु छैन।
कसले मैले बनाएको हो र म बनाएको
मेरो कपडा सिलाएको भ्लगमा स्वागत छ भन्नु छैन, सिकाउनुपर्छ।
नै, म त भन्दैन। हटाउन।
किन हटाउनु?
म लाज लाग्यो, यस्तो यस्तो नबनाउनु है भन्दैछु।
लाज लाग्यो?
म त बनाउनु
ल मार्छ।
हटाउनु न, लाज पनि नभएको गरी बनाएको छ बनाएको छ।
कति राम्रो देखेको छ।
कपडा लाउनु भएको त के को लाज लाग्नु त?
अनि
ऊ बाबालाई एउटा भेस्ट नलाउँदाखेरि त लाज लाग्छ।
म नाङ्गै छु, सबै देखेछ।
कान्छाको ट्र्याक सिलाउनु पर्ने, कान्छाको ट्र्याकै छैन यहाँ, के गर्नु?
पहिलाको दुनियाँ डमिनी कि कमिनी डमिनी थियो पहिला।
थिइनँ हौ, यही दनुवार लिने हो कि म पहिले नैदेखिको दनुवार ले छिटो।
के दिनु?
अस्ति ल्याइदिएको भाइको।
अनि मेहेन्दी किन्नु पठाउने भन्दै हुनुहुन्थ्यो।
किन चाहियो?
मेहन्दी किन्नलाई 15 रुपियाँ छ त आउँछ।
15 रुपियाँ ल्याउनु नि, 20, 30, 40।
15 रुपियाँ मात्रै त छ नि मसँग, कताबाट हुन्छ त?
नछु है, मलाई त रिस उठ्नु पर्दैन। ए म फेरि खुसी जस्तै भएर सुत्छु।
आफू चाहिँ
लुगाहरू आज त फिल्लाउनु बिर्सेले गर्दा सब मलाई सराप नचहियोस्।
पानी तिर्खा लागेको छ।
बिरामी भइहाल्छ भन्ने कहिले दिन्छ?
मम्मी लाखे नाचेको हेर्नु नजाने? मम्मी।
लुगा सिलाइदियो नि भाइको यहाँ यत्रो फाटेछ।
फाटोस् न।
उता
के गर्छ? के गरेको त्यस्तो?
जानु उता, त्यो बिगार्नु छिया मान्छेले।
के गरेको? कुच्छ
ए बोल नचला नि त्यस्तो त्यस्तो।
मारेर फालिदिन्छ है म।
गनायो, गन्डेले गनायो,
आए पात पात गए पात, पातको के बात हुन्छ थाहा छैन?
गोबरै गनायो। पातको बात हुन्छ त नि।
बुझ्यो? पातेको बुझेको छैन? कसरी बुझेको छैन?
बुझेकै बुझेको छि, त्यो ढोरर गरेको थियो।
के भनेको त्यो?
के होइन त्यो
अनि बुझ्नु पर्यो।
ढोरर त गरेको थिएँ नि।
भनेको के हो त? अब त बुझ्नु पर्यो नि त।
पातले भन्छ त त्यो बन्द गर्नु न, हे के बजाइराखेको
हामी क्यों बन्द गरे? हम बन्द नहीं करेंगे।
राखेको रहेछ। बाबुले के के भन्दैछ त्यो छैन।
हाम्रो बाउको अनुहार आएको छैन, बाउ छेउतिर बसेको थियो, त्यही भएर अनुहार आएन।
मेरो आउँछ नि त,
आओस् न त, आएर के हुन्छ त?
म लाज लाग्छ त्यही हो।
कोदेखि ल
मोबाइलदेखि
मोबाइलले पनि लाज लाग्छ कसैलाई? कि लाग्छ? ऐ छुट्टी
म बोल्दिनँ है।
भयो?
भयो।
किन के भयो? लाज लाग्यो?
अहिले बनाओस् न, म त उतै दिन्छु त। के
फेरि मलाई लात हाने के?
त्यस्तो खासै राम्रो छैन, के बनाइराखेको।
लाखे डान्स गरेको भिडियो बनाएर हाल्नु छैन।
खासै राम्रो नाच्न त जान्दिनँ म।
त्यसरी गीत नगाउन, फेरि कपिराइट लाग्ला।
यो मेरो स्वर हो, कसको स्वर हो र अरूको हो?
त्यही त भोइस मिलेर कपिराइट लाग्ला भनेको।
हाम्रो यो लुगा सिलाउने मान्छेलाई लाइक गरिदिनु होला, ट्याप ट्याप पारेर नाकैमा। यो चिम्रीको बाललाई पनि भक्क पारेर नाक फुट्ने गरी हानिदिनु होला।
म पछि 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 युट्युब च्यानल खोल्छु।
सुनिराख्नु।
तपाईँलाई सुनाएको हौ,
कसलाई सुनाएको?
मोबाइल किनिदिनुहुन्छ कि भनेर सुनाएको।
उही
छिटो
बाटो सम्झिने बाटोमा गएर पानी सम्झिने।
नलाउनु हौ, कति बजाएको हौ त्यो छ्या।
हेलो गाइज, हाम्रो बाबाको न्यू युट्युब च्यानलमा के भन्नु,
केही पनि छैन
लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
Thank you, welcome come.
भनेर भन्नु होला। सबैभन्दा चाहिँ हाम्रो यो लुगा सिलाउने मान्छेको चाहिँ हातै भाँच्ने गरी ट्याक्कै ट्याक्लाई कान दिनु पर्यो कि, नत्रै भएन।
हजुर, त्यस्तो हात भाँच्ने गरी कसले दिन्छ लाइक? बेकारको।
कति राम्रो लुगा सिलाउँछ, कसको लुगा च्यात्दैछ अब यता ल्याए पनि हुन्छ सिलाउनेलाई। हाम्रो लुगा सिलाउने मान्छे राखेको छ नि त।
लाइक नगरे पनि पुरा फुल भिडियो सबै हेरेर सपोर्ट गरिदिनु होला। भन्नु न।
ठाउँ ठाउँमा कमेडी पनि मिसिएको छ।
या यता के
हाम्रो छुट्टी बनाउँदीले कहिलेकाहीँ नाचेर देखाएको छ भनेर भन्नु मिल्दैन। ओछ्यानबाट उठ्ने होइन, नाच्नु त के आउँथ्यो र, नाच्यो भने ठ्याक्कै फटिङ्ग्रा उफ्रे जस्तो गर्छ के गर्नु। नाच्छ र फटेङ्ग्रा मकैबारीमा झारमा उफ्रिन्छ त्यस्तै ठ्याक्कै फटेङ्ग्रा उफ्रिँदा पनि गीत बजाइदिन्छ होला, सुन्नु होला है। सँगसँगै
आज स्कुल अस्ति नै मङ्गलबार आइतबार शनिबार त त्यतिकै स्कुल लागेन होइन, अनि आइतबार लाग्यो, सोमबार लागेन, मङ्गलबार आइतबार लाग्यो, सोमबार लागेन, मङ्गलबार लाग्यो, बुधबार लागेन। आज
भनेपछि हिजो पनि तैँले ठगेको।
हिजो ऊ भएको थियो नि त, स्पेस थियो नि त, स्पेस भन्नुपर्ने थियो नि त, अनि स्पेस बनायो। अनि के भन्छ अरे, आज लाग्यो अब भोलि आज लाग्दैन, अब भोलि लाग्छ होला नि, पर्सि लाग्दैन।
भोलि बिहिबार लाग्छ, शुक्रबार लाग्दैन, शनिबार लाग्छ।
त्यस्तो हुँदैन नि त, शनिबार लाग्छ नि त।
त्यही त शनिबार लाग्छ भने
ए शनिबार लाग्दैन नि त,
अहिलेसम्म शनिबार लाग्छ स्कुल भन्दा।
शनिबार लाग्दैन। भाइले लाग्छ। भाइ गोरु घाँस काट्नु बल्ल घाम लागेछ।
घाँस काट्दै त्यसरी हो। यस्तो चर्को घाममा के लगाएको?
आजलाई भिडियो प्याकअप होइन त? के अरू बोल्नु छ कसै कसैलाई?
छैन, बोल्दिनँ म।
छ कि छ?
छैन भन्छु।
मलाई त कुटेर मार्नु लागेको ल हेर, यो पनि बोलेको पाखण्डी मान्छे।
पाखण्डी भनेको चाहिँ के हो नि?
पाखे पाखेनी
अरू कुनै काम पाउनु भएन?
के यो?
त्यो किन हो गर्नु बटार्नु, चुट्टाइ नै दिनुभयो।
अनि यो मेरो अगाडि यस्तो राख्यो भने त चुट्किरहन्छ।
होइन गाइज, कस्तो भिडियो बनाउनु पर्छ हजुरहरूले सपोर्ट गरेर भनिदिनु होला, कमेन्ट गरिदिनु होला। हाम्रो बाबाले कस्तो भिडियो बनाउनु, मतलब कस्तो भिडियो बनाउनु पर्छ, कस्तो खालको के पुगेको छैन, सबै कमेन्ट गरिदिनु होला। धेरैभन्दा धेरै मेरो बाउलाई सपोर्ट गरिदिनु होला।
मेरो बाउलाई जति पनि राम्रा राम्रा केटाले सपोर्ट गर्छ त्यो चाहिँ सबै मेरो हो।
हाँसिरहेको छ। खिची त मोबाइल निकाल्नु नि कसले?
निकाल्नु र? तेरो थुतुनो देखेन त, हामी पनि सँगै बस्छौँ होइन?
सुहाउँछ नि त।
हाई गर्मी भन्नु न।
जाडो बहिनी, कति जाडो। हाम्रो कुखुरा मर्नु लागिसक्यो फ्याक फ्याक गरेर।
बाउको चाहिँ अब झिक्नु के भिडियो भइसक्यो, झिक्नु।
बाउको बाउ त गइसक्यो। घमौरा आएर कस्तो कस्तो भएको थियो।
लुगाहरू सिलाउनु छ भने सिलाउनु, सियो छैन यो धागो हुँदा त्यो त सियो किनेर ल्याएछ नानीले। त्यो गर्मी
ओहो, कति ज्वरो गएछ
यस्तो घाममा कहाँ लाग्ला।
हेर्छ
म त अब टिप्नु जान्छु त घुम, बरु घुम टिपेको बनाउनु के।
हेर्दैछ। अहिले बेला भएको छैन भोलि टिप्ने।
निस्केको छैन। गर्मी लागेको बेलामा हरेक बनाउनु
ए चोनारीले गर्दा हो कि यतै बसै नआइज भनेको थिइनँ मैले।
के गरेको
त दुइटा घरमा पर्दैन भनेको थिइनँ किन?
बनाएर बस्नु है, के नै काम बिगारे जस्तै।
बाउले भनेकोमा धानहरू नफाट्नु,
कुट्न भन्नु मार मार मार
जति चाहिन्छ।
हेलो गाइज, होइन अरूभन्दा नि है मेरो बाबालाई सिकाउनु पर्यो। खालि यो टाउकोमा यसरी गरेर ढेकाल्ने अनि टाउकोमा पिट्ने बानी छ, यो चाहिँ नगर्नु भनिदिनु पर्यो। यो हेड जुन यो भागमा, यो पछाडिको भागमा पिट्दाखेरि के हुन्छ कमेन्ट गरिदिनु पर्यो,
नै गर्नु पर्दैन।
कमेन्ट गरिदिनु पर्यो। मेरो बाउलाई थाहा छैन, मैले भनिदिँदाखेरि विश्वास लाग्दैन नै।
कत्रो बोलेको
टाउकोमा पिट्यो भने यसरी हिर्कायो भने खुन ब्लडहरू जमिन्छ भनेको पत्याउनु हुँदैन।
त्यस्तो है। कहिले कुटेछ मैले त्यसरी? नचाहिन्छ यति यस्तो गर्दा के हुन्छ?
त्यस्तो गर्दा पनि मन त भाँचिहाल्छ नि।
भाँचिन्छ। अहिले यस्तो गर्दा भाँच्यो भने त
यस्तो गर्नुहुन्छ कसै?
भाँचिँदैन,
हामी त यस्तो गरिदिँदाखेरि उहाँ पुग्छौँ बाहिर।
पुग्छ। काम नपाएर चाहिने बोल्नु क्या चाहिने। यसो गर्दा त्यो पुग्ने भिट्टा ठोकिसक्थ्यो पुगेर।
त्यो टाउकोमा हिर्काउँदा के हुन्छ कमेन्ट गरिदिनु पर्यो थाहा भएको जति हाम्रो युट्युब फ्यामिलीले।
हाँस
गरिदिइहाल्छ नि,
हाँस।
अनि थाहा पाइहाल्छ नि। के एकछिन छैन, हन्किने ल्याउनु न,
गर्मी भयो, गर्मी भयो, गर्मी भयो।
हन्किने ल्याउनु, त्यहाँ छ।
पुग्दैन रे।
ऊ के ल्याउनु,
हुरी बतासे झऱ्यो।
ऊ थियो त त्यहाँ,
ढाड चिलायो मान्छे कुट्थ्यो मान्छे।
किबोर्ड सिबोर्ड सबै कता पुगिसक्यो।
त्यहाँ थियो त हन्किने ल्याउनु। गर्मी लागेछ एकदम।
आजलाई video pack up, pack up, bye bye. गर्ने कता गर्ने त्यसको बुढी आमाको टाउको।